जोडले नमस्कार सम्पूर्णमा, हजुरलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। अनि आज चाहिँ सङ्क्रान्ति, हजुर सम्पूर्णलाई साउनको ह्याप्पी साउन सङ्क्रान्ति है त। हेर्नु न, सङ्क्रान्तिमा हरियो चुरा अनि हरियो पोती लाउनुपर्छ भनेर अनि लुगा पनि यहाँ मैले लुङ्गी पनि हरियो लगाएको छु। यहाँ सरी एप्रन देखियो होला, यहाँ लुङ्गी पनि हरियो अनि यो टी सर्ट पनि हरियो हरियो लगाएको छु। साउनमा चाहिँ हरियो लुगा लाउनु भन्छ है, त्यही भएर मैले हरियो चुरा पनि लगाएको छु साथीहरू। अनि आज चाहिँ मेरो घरमा नानीहरू छोरीहरूलाई बोलाएको छु है। अनि त्यही भएर म चाहिँ बिहानैदेखि पुरै धमधुस लाएर पकाउन लाग्छु। अनि हजुरहरूलाई के कस्तो हुन्छ अनि मैले के के बनाउँछु त्यो चाहिँ म हजुरलाई देखाउने छु। अनि फेरि पनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानल चाहिँ अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर अनि तल कमेन्ट पनि गरिदिनु होला है। अनि हेर्नुहोस् त मैले के के बनाउनु लागेको छु है साथीहरू। यहाँ चाहिँ अचारको लागि आलुदमको लागि यो बुर्नै माछा हो। यो बुर्नै माछासँग मैले यो आलु बनाउनु लागेको छु। अनि त्यसपछि यहाँ खिर पाक्दैछ। अनि यो साग हो, अहिले साग पनि बनाउने। यो लोकल कुखुरा मैले बनाउनु पर्ने चाहिँ थुप्रै छ, त्यही भएर म चाहिँ अब यहाँ के के बनाउँछु त्यो चाहिँ हजुरहरूलाई बिस्तारै देखाउँदै जानेछु है त साथी। यसपालिको हाम्रो फर्स्ट ड्र्यागन फ्रुट है, यो चाहिँ चढाउन भनेर टिप्नु भयो रहेछ। अनि आमाले चाहिँ, मेरो सासु आमाले चाहिँ यो चाहिँ चढाउनु भयो, पूजा गर्दै हुनुहुन्छ है। अनि यो चाहिँ मैले अस्ति अघि टिप्दाखेरि देखाउँछु भनेको त बिर्सेछु कि, हेर्नु न। अनि यहाँ हेर्नु न कस्तो मजाको ड्र्यागन फ्रुट दुईवटा टिप्नु भयो रहेछ। आज चाहिँ सङ्क्रान्तिमा चढाएर अनि हामीले सबैले टेस्ट गर्ने चाख्ने भनेर चाहिँ है, हामीले चाहिँ यो मेरो श्रीमानज्यूले चाहिँ टिप्नु भयो रहेछ। अनि आज चाहिँ चाख्ने हो साथीहरू ड्र्यागन फ्रुट्स। अरू पनि थुप्रै पाकेको छ फर्स्ट लोड, अनि फेरि सेकेन्ड लोड, थर्ड लोड, फोर्थ लोडसम्म सेप्टेम्बर अक्टोबरसम्म हुँदो रहेछ कि यो ड्र्यागन फ्रुट्स त। अनि मैले चाहिँ हजुरलाई त्यो अघि टिप्दाखेरि देखाउँछु भनेको त मुलुक्कै बिर्सेछु, म चाहिँ यहाँ बिजी थिएँ नि त पकाउनमा। अनि त्यही भएर हेर्नु न, यो वर्षको फर्स्ट लट है यो चाहिँ छ अझै पनि बुट्टामा, तर आज चाहिँ हामीले दुईवटा मात्रै टिपेको, श्रीमानज्यूले दुईवटा मात्रै यो चाख्ने भनेर टिप्नु भएको छ। अरू चाहिँ पछि टिप्दाखेरि हजुरलाई देखाउने छु है त। यहाँ चाहिँ खिर पाक्दैछ, सायद पाक्न लागिसक्यो यो चाहिँ। मैले अघि बिहानै बसालेको थिएँ कि, म चाहिँ सिम्पल बनाउँछु कि साथीहरू। यहाँ चाहिँ मैले काजु किसमिस यस्ता यस्ती हालेको मनै पर्दैन, त्यही भएर म चाहिँ सिम्पल खिर बनाउन लगाएको छु है। आज चाहिँ सङ्क्रान्ति हो नि त, यहाँ आमाले फुपूले पूजा गर्दै हुनुहुन्छ, माथि नै बाल्छौँ कि। अनि यहाँ त्यही भएर अनि यहाँ पनि एउटा अगरबत्ती बाल्नु भएको छ फुपूले। भयो क्या हतार हो। अब चाहिँ पहिला म प्राउन फुराउँछु है। यहाँ हेर्नु न प्राउन। अब चाहिँ यो पापडको, यो चाहिँ नेपाली पापड है, पशुपति, मिठो छ है साथीहरू, यो मलाई त मनपर्छ है यो चाहिँ। अब चाहिँ माछा फुराउने हो, मेरो चाहिँ यहाँ माछा फुराउने। यहाँ चाहिँ अब फेरि रिब्स पाक्दैछ। यहाँ यो रिब्स पनि भइसकेको छ, आधा पाक्दैछ। यो विङ्स हो, यो चाहिँ तावा फ्राई, अब आलुको अचार, यो आलुदम बनाउनु बाँकी छ। अनि अचार, यो चाहिँ अचार, यो चाहिँ मुला गाजर अनि धनियाँ सनिया राखेँ, त्यो छुट्टै अचार बनाउँछु। अनि खिर पाकिसकेको छ, अब भात र कुखुराको झोल मात्रै पाक्नु बाँकी छ साथीहरू। अनि आज चाहिँ हामी मजाले साउन सङ्क्रान्ति मनाउने हो। हामीले चाहिँ सधैँ साउनको 1 गते नै चेलीबेटीहरूलाई बोलाएर खुवाउने चलन छ हाम्रोमा चाहिँ। कस्तो घाँटी खसखस गऱ्यो कि, त्यही भएर हामीले चाहिँ सधैँ साउन सङ्क्रान्तिको 1 गते नै मनाउँछौँ के। अब यहाँ चाहिँ मैले थोरै पिस्ताचियोस पनि हाल्छु है साथीहरू, डेकोरेट गर्नलाई। ल साथीहरू हेर्नुहोस् त, मैले पिस्ताचियोसहरू पनि राखेँ यसमा, कति राम्रो देखियो है, दामी। अब खाँदा कस्तो हुन्छ है साथीहरू, बनाउनु त बनाइयो है, अब नयाँ रेसिपी ट्राई गरियो, खाँदा चाहिँ कस्तो हुन्छ। हुन त फेरि यो च्वाचे नभए त हुँदै हुन्न साथीहरू। हेर्नु न यो च्वाचे है, यो चाहिँ।
मेरो चाहिँ लगभग सबै तयार भयो। अब चाहिँ माछा मात्रै पुऱ्याउनु बाँकी, अनि अब अचार मोल्ने हो, अनि भात र झोल त्यति मात्रै बाँकी छ है त साथीहरू। यहाँ हेर्नुहोस् त माछा। त्यसपछि अब चाहिँ आलुदम, आलुदमको लागि चाहिँ मैले यो बुनाइ माछा हालेर बनाउनु लाग्छु। अब यो चाहिँ मैले यसरी बनाउँछु। पहिला गोलभेडा गिरा अलिकति फुराएँ, त्यसपछि गोलभेडा, यहाँ बेसार राखेर एकछिन चलाउने। यो गोलभेडालाई चाहिँ मजाले पाक्न दिने, अनि एकछिन पाकेपछि अनि बल्ल यो आलु अनि यो माछा हालेर अनि मजाले अरू मसलाहरू हाल्छु है साथीहरू। यहाँ चाहिँ मैले लसुन अदुवा पनि राखेँ। हजुरहरूले कसरी बनाउनुहुन्छ, मैले चाहिँ मेरो स्टाइलमा बनाएर देखाएको छु है साथीहरू। आफ्नो तरिका हुन्छ बनाउने पनि, सबैले एउटै किसिमले बनाउने भन्ने हुन्न है, बनाउँछ भन्ने हुन्न। मैले चाहिँ कसरी बनाउँछु भनेर त्यो चाहिँ मैले हजुरमाझमा देखाउन चाहेँ है त। हेरिदिनु होला, हजुरलाई कस्तो लाग्छ, मन पर्यो भने एकचोटि ट्राई पनि गर्नुहोला। यसलाई बुर्नै कराई भन्छ क्या, असाध्यै मनपर्छ मलाई चाहिँ यो कराई। चाहिँ मैले नुन अनि मसलाहरू हालेको थिइनँ, अब नुन र मसलाहरू चाहिँ राखेँ साथीहरू है। यहाँ चाहिँ मैले आलु राखेँ साथीहरू। ल यसरी यसलाई चाहिँ मजाले चलाउने। ल अब यसमा बुर्नै माछा राख्ने यसरी। यो चाहिँ बुर्नै माछा राखेँ साथीहरू। अनि यसरी मजाले यसलाई चलाएर बनाउने। यसलाई चाहिँ मजाले चलाउने, मिक्स गर्ने। बुर्नै माछामा चाहिँ नुन हुन्छ, त्यही भएर मैले चाहिँ बुर्नै माछा चाहिँ अलिकति मजाले पखालेर बनाएको है। त्यसमा एकदम चर्को नुन हुन्छ नि त। फुराएको खुर्सानी हो कि यो चाहिँ छुट्टै फुराएर राखेको थिएँ कि, अनि यसमा राख्ने भनेर मैले चाहिँ यसमा राखेँ। यसको के भन्छ स्मेल राम्रो हुन्छ नि होइन, त्यही भएर मलाई चाहिँ मनपर्छ क्या। त्यही भएर मैले चाहिँ यसमा सुकेको खुर्सानी त्यो कुटेर होइन, अनि त्यो सिँगै सिँगै सुकेको खुर्सानी फुराएर राखिदिएको के। ल है मेरो आलुदम पनि तयार भयो साथीहरू, बुर्नै माछासँग है त। अब चाहिँ अचारको पालो हो। आहा। ल साथीहरू, अघि चाहिँ मैले अचार देखाएको थिइनँ मोलेर। अब चाहिँ यो मेरो अचार पनि तयार भयो है। मैले चाहिँ यो के गरे हातले समातेर भिडियो यसो यसो गरेको नि त, आज स्ट्यान्डमा राखेको होइन, त्यही भएर ए हल्लिने यताउति जम्मै भएको छ, माइन्ड नगरिदिनु होला अनि हेरिदिनु होला। अनि मेरो भिडियो चाहिँ फुल वाच गरिदिनु होला, किनभने फुल वाच गरिदिनु भयो भने मेरो वाच टाइम our बढ्छ। त्यही भएर स्किप नगरिकन मेरो भिडियो चाहिँ हेरिदिनु होला है साथीहरू। आजको मेरो सङ्क्रान्तिको परिकार चाहिँ यही हो साथीहरू। यो गोलभेडाको अचार, यो बुर्नै माछासँगको आलुदम, यो चाहिँ काँक्रा, गाजर अनि मुलाको अचार, यो चाहिँ तावा, पोक तावा है, अनि यो चाहिँ विङ्स भइहाल्यो, यो चाहिँ रिब्स भयो, यो चाहिँ माछा, अनि यो चाहिँ फुराको खुर्सानी, सुक्खा खुर्सानी फुराको, कसैलाई मनपर्छ नि त यस्तो, त्यो भयो। अनि यो चाहिँ सलाद। अनि आजको चाहिँ कस्तो लाग्यो मेरो भिडियो चाहिँ साथीहरू? यही हो आज चाहिँ मेरो मेन खानेकुराहरू भनेको। अब कुखुराको झोल चाहिँ पाकिसक्यो है। अब यहाँ कुखुराको झोल चाहिँ पाकिसक्यो, अनि अब यहाँ भात पाक्न छ। अनि त्यसपछि यति नै हो मेरो चाहिँ। अनि ड्रिङ्क्समा चाहिँ छ, अरू बियरहरू छ, अनि वाइन छ है।
लिन रहेछ, लिन त यो।
ए हो, यो चाहिँ नानीले ल्याइदिनु भएको है।
हजुर ल। यो सेम है, यही मन पराउनु भएको होइन?
अँ, यही मन पर्यो। ए ल, thank you.
यो कस्तो राम्रो केरा ल्याइरहेछ कि त्यो बहिनीले नेपाली।
ए, यहाँ चाहिँ पुरै तयार भएर अनि म चाहिँ बसिरहेको के। अब
अस्ति भयो, त्यत्रो खाइएछ, कति दुःख गर्नु।
के भयो त नि, चाडबाड त मान्नु पऱ्यो के अरे नि।
दाइलाई।
चाडबाड त मान्नु पऱ्यो नि। अघि रोटी चाहिँ देखाउनै बिर्सेछु कि साथीहरू, हेर्नु न, रोटी चाहिँ यो है, सेलरोटी।
साग बनाउँछु अब। साग झुइँ गर्ने बन्द गरिदिन्छु। यो साग चाहिँ लास्टमा बनाउने भनेर मैले बनाएको थिएन कि, किनभने सेलाउँछ नि त, चिसो साग फेरि मिठो हुन्न। अनि त्यही भएर मैले चाहिँ यो साग चाहिँ भर्खर बनाएको छु, तातो तातै भातसँग मिठो हुन्छ नि त है, त्यही भएर। यो झोल पनि हेर्नु न, अघि मैले सिठी हानेर राखेको, अब खोलेको थिएन नि त। अब हेर्नु त कस्तो मजाले पाकेछ लोकल कुखुराको झोल।
ल ल, ह्याप्पी सङ्क्रान्ति, साउने सङ्क्रान्ति।
ल चियर्स, ह्याप्पी सङ्क्रान्ति।
आउँछु भनेर बसेको थियो।
कान्छी आउने भन्थ्यो। रोटी पनि दामी रहेछ।
ए गर्मी हो,
भेट्छ सबै?
भेट्छ र बाबु?
भेट्छ।
सबै
भेट्दै गर, म खाँदै गर्छु।
भिडियो लगेर हाम्रो
आमालाई हामी त
ल, ह्याप्पी साउने सङ्क्रान्ति सबैजनालाई।
हामी त अल्छी भनेर खाएको, त्यही भएर भर्खर ल मात्र भन्छु। कान्छा ससुराको छोरा जन्म।
भान्जी के खाने तिमीले?
कपाल सेतो छ है यो मैले कराउनु
अनि
तिमीलाई चाहिँ मलाई एकदम उस लागेको थियो कि।
खुट्टामा कपालमा सेतो मात्र भएछ क्या।
कोक कि निम्बु? कोक खाने?
फोन गरेर भन्नुभएको फुपूले।
ओके।
कोक खान्छ भने
होइन, मैले भेटेँ, बोलाएको नि त।
कोक खाने अरे
अलिक सम्झाएरै भन्नुपर्ने
मिठो एकदमै।
हो।
हुन्छ हुन्छ।
स्न्याक्सहरू खाएर चाहिँ हामी बसिरहेका छौँ। अब एकछिनमा खाना खाने।
म त छक्क पर्छु कस्तो।
ल है साथीहरू, आज चाहिँ मैले हजुरहरूलाई यहाँ ड्रागन फ्रुट्स देखाएँ। अस्ति चाहिँ पाकेको थिएन हजुरलाई देखाउँदा, अनि आज चाहिँ हेर्नु न अहिले त पुरै पाकेको छ।
हो, अहिले चाहिँ
यो चाहिँ फर्स्ट लोट है, एउटै बुट्टामा तिन तिनवटा कत्रो ठुल्ठुलो भएछ क्या फेरि। यहाँ हेर्नु त सबै खाएको चाहिँ खिच्नै बिर्सेछु के नानी, गफ गर्दा गर्दा के।
अघि भाउजू ए हो र, कति मिठो भएको छ झोल र माम।
ओके हो त नि के। हेर्नु न साथीहरू, यहाँ झोल र माम खाएको त खिच्नै बिर्सेछु।
आहा,
यो चाहिँ दही भापे।
दिनभरि खाने बस्ने
नजिकको भनेर हेरेको।
ओके
भरे त्यहाँ त्यसलाई त्यो उसको बर्थडेमा
ल खानु डेजर्ट कस्तो लाग्यो? नयाँ डेजर्ट ट्राई गरेको
एकदम मिठो छ यो चाहिँ।
है।
हो?
नयाँ नयाँ फल नयाँ डेजर्ट।
ल है
हामीलाई नि रेसिपी दिनु पर्यो अब। पहिला यो पहिला खानु है, यो
एकदम मिठो भएको छ।
छोरीलाई नजिक गर्दा
यो पछि यो खायो भने
हो?
हामीलाई पनि रेसिपी चाहियो है।
ए हस् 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 हुन्छ। मिठो भयो?
यो त यो अर्कै यो चाहिँ अब त्यो।
एकदम मिठो छ। नातिनीले छ अरे।
घरको ड्रागन फ्रुट पनि मिठो छ।
सबै मिठो।
झोल भात खानु पऱ्यो, झोल भात।
एक दिन बोलाउनेलाई नि भाँडा मैले त नपर्ने अलि।
झोल भात खानु लाग्छ है साथीहरू।
खाइसकेर म
बाई बाई फेरि।
मिठो मिठो खाना दिएकोमा
ओके।
ल thank you.
घडीफुल त मेरो घरमा भइन्छ, यहाँबाट लगेको बेडमा त भाउजू मेरो कति राँडो भएछ, पछि दिउँला।
हो? ए यसपालि त नलागेको।
अब दाना भयो नि। ए हो, लटपक्कै भएको छ मेरो।
नानीहरू अब जान लाग्नु भएको छ साथीहरू। अब चाहिँ सबैजना दिनभरि खाइयो बसियो है, धेरै रमाइलो गऱ्यो, गफसफ गऱ्यो। अनि आजको लागि चाहिँ भिडियो यतिसम्म। अनि आजको भिडियो चाहिँ कस्तो लाग्यो हजुरहरूलाई? मेरो च्यानल चाहिँ अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर अनि कमेन्ट पनि गरिदिनु होला है साथीहरू। जो जो नयाँ साथीहरू हुनुहुन्छ हजुरलाई फेरि पनि भन्न चाहे मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर अनि तल कमेन्ट पनि छोडिदिनु होला है। अनि आजको लागि चाहिँ यति मात्रै साथीहरू। अब चाहिँ आजको लागि चाहिँ बाई बाई।